आदरणीय महानुभावहरू, तीनघरे भ्लग्स एन्ड फोटोग्राफीमा तपाईहरूलाई स्वागत छ। म आज बिल्कुलै नयाँ ठाउँमा तपाईहरूलाई लगिरहेको छु र तपाईहरूलाई आज म खेल सम्बन्धी भ्लग देखाउन गइरहेको छु। तपाईहरूले थाहा पाइ नै सक्नुभयो मैले कहाँ लाँदैछु भनेर, बाँकी भिडियोबाट नै है त।
यस कार्यक्रमको सभाध्यक्ष गर्न हुन म थापाथली पार्क चेस क्लबका अध्यक्ष सानुराज बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि श्री देव गुरुङ, माननीय पूर्व मन्त्री तथा सङ्घीय सांसद, उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा बुद्धिजाल महासङ्घ, नेपाल बुद्धिजाल महासङ्घका अध्यक्ष हिराकाजी महर्जनज्यूलाई अध्यक्षता यहाँको चाहिँ उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा नेपाल ओलम्पिक कमिटीका सचिव रामकृष्ण श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु चेयरिङको लागि। त्यस्तै गरेर राजकाजी महर्जनज्यूलाई, पूर्व सांसद, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रविन्द्र महर्जनज्यू, ललितपुर 21 का वार्डाध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ धेरै साथीहरू हुनुहुन्छ। म तारानाथ राणाघाटज्यू, कोषाध्यक्ष नेपाल बुद्धिजाल महासङ्घलाई चाहिँ पनि अनुरोध गर्न चाहन्छु। र अब यसपछि लक्ष्मण महर्जनजी, यो हाम्रो महामण्डलेश्वर महाप्रबन्धक, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रम सुरु नै गर्न गइरहेका छौँ। खादा लगाएर उहाँहरूको चाहिँ अभिनन्दन गरिदिनु हुन म अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई ढिलाइ नगरिकन हाम्रो सम्पूर्ण साथीहरू, चेस खेलाडी साथीहरू आइसक्नु भएको छ र मैले यहाँ देखिरहेको छुइनँ। हाम्रो चाहिँ बद्रीलाल नेपालीज्यू पनि अहिले मैले देखिरहेको छुइनँ, जो नेपालमा 3 पल्ट प्रथम भइसक्नुभयो चेस च्याम्पियनको रूपमा, उहाँलाई पनि मैले देखिरहेको छुइनँ। चेस सङ्घको महासचिवज्यू ताम्राकारज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। राजु प्रवक्ता, प्रमुख अतिथिज्यूको पनि समयको अभाव भएको हुँदाखेरि म माननीय देव गुरुङज्यूलाई आफ्ना केही कुराहरू राखेर यो हाम्रो जुन चेस कार्यक्रम यहाँ हुन लागिरहेको छ, थापाथली पार्क चेस क्लबले कार्यक्रम गर्न गइरहेको छ, त्यसको लागि शुभकामना व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण सहभागी चेस खेलाडी मित्रहरू, आज थापाथली पार्क चेस क्लबको यो क्लबको सन्दर्भमा FIDE rapid rating Gelo 1800 chess टुर्नामेन्टको कार्यक्रमको यो उद्घाटन हुन गइरहेको छ। सर्वप्रथम त यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो चेस बौद्धिक क्षेत्रको यो अत्यन्तै एउटा महत्त्वपूर्ण खेल हो। यसले एउटा बौद्धिक विकासको निम्ति अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। खेल यो राज्य सत्तासँग जोडिएको एउटा स्ट्रगलसँग पनि, सङ्घर्षसँग पनि जोडिएको देखिन्छ। निर्माण हुने प्रक्रियाहरू सुरु हुँदै आयो। राज्यहरू निर्माण हुने र विघटन हुने प्रक्रियाहरू पनि चलिरह्यो। यही क्रममा छैटौँ शताब्दीमा आजभन्दा झन्डै 1400 वर्ष अगाडि चाहिँ अब छैटौँ शताब्दीमा खास गरिकन भारतमा चाहिँ त्यहाँका शासकहरू, त्यहाँका राजा महाराजाहरू, तिनीहरूको बिचको चाहिँ एउटा बौद्धिक प्रकारको सङ्घर्ष, राज्यको चाहिँ गठन विघटन र पुनर्गठनको प्रक्रियाको सन्दर्भमा परेका सङ्घर्षको आधारमा खेलको रूपमा एउटा विकास गरे र त्यो खेललाई चाहिँ त्यो बेलामा चतुरङ्ग खेल भनेर भनेका रहेछन्। छैटौँ शताब्दीमा भारतीय उपमहाद्वीपमा खास गरी गङ्गाको मैदानबाट ज्यादा सभ्यताको विकास भएको देखिन्छ। पहिलो सभ्यताको विकास चाहिँ सिन्धु उपत्यकामा भएको देखिन्छ। पछिल्लो समयमा गङ्गाको मैदानमा पनि विकास भएको देखिन्छ र त्यो बेलामा गङ्गाको मैदानमा जुन विभिन्न प्रकारका सभ्यताहरूको विकासको क्रममा यो खेलको पनि विकास भयो, चतुरङ्ग भन्ने नामबाट विकास भएको देखिन्छ।
हाम्रो क्लब र यो ठाउँको विषयमा हामीलाई सहयोग गराउनु, निरन्तर सहयोग गरिरहनु हुने हाम्रा यस वडाको तर्फबाट दिपेश राउतजीलाई केही शब्द राख्नु म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। पहिला पहिला हामी यसलाई जापानिज पुल मुनिको पुल भन्थ्यौँ, ए क्लब पार्क भन्थ्यौँ। हाम्रो बचपन यहाँ बितेको छ, त्यो मेमोरी मलाई आयो। त्यो भाइको चिया पसल यहाँ थियो, हामी चिया खान्थ्यौँ, यहाँ यसो आएर बस्थ्यौँ। हुँदा हुँदा तपाईँहरू जस्तो दिग्गज व्यक्तिहरू यहाँ चेस खेल्न आउनु थाल्नु रहेछ। अनि यहाँ त नेपाल च्याम्पियनहरू चेस खेल्न थाल्ने। यसो हुँदा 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 यो अटोमेटिक यो ठाउँको नाम चेस थापाथली चेस पार्क भयो। त्यसको लागि एकदमै हेर्दा हेर्दै चेस पार्कले उन्नति गरेको, प्रगति गरेको देख्न मलाई धेरै खुसी भएको छ। अब रह्यो अब तपाईँहरूको पार्टिसिपेटको कुरा, यो आज भएको दिनमा सबैलाई कङ्ग्रेचुलेसन। वडाको तर्फ वडा ज्यू आइपुग्नु भएको छैन, त्यसै भएर मैले मेनी मेनी वडाको तर्फबाट मेनी मेनी कङ्ग्रेचुलेसन्स। र आउँदो 2082 साल वैशाख महिनाको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना समस्त तपाईँहरूलाई भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। जय नेपाल, धन्यवाद।
प्रमुख अतिथि गुरुङले सेतो गोटी चालेर उद्घाटन गरेको उक्त खेलमा करिब 200 जना खेलाडीले सहभागिता जनाएका थिए। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई अझ हौसला प्रदान गर्नुहोला। तपाईहरूको सानो सहयोगले पनि मैले ठुलो ठुलो कामहरू उठाउन सक्छु। सो चाहिँ 2 दिनसम्म चलेको खेल थियो। 2 दिनसम्म चलिरहँदा विभिन्न कलाकारहरूदेखि लिएर चेस खेलाडीका दिग्गजहरूको पनि बाक्लो सहभागिता रहेको थियो।
हाम्रो आदरणीय कलाकार किरण केसी, स्पेसली रातामकै भनेपछि दाइले सबैले चिन्नुहुन्छ है। उहाँ चाहिँ हाम्रो थापाथली पार्क चेस क्लबको उहाँ सलाहकार पनि हुनुहुन्छ। उहाँको छोराले 2.0 चेस भेरिएन्ट सायद उहाँले निकाले हुनुहुन्छ, यहाँ अस्ति प्रोग्राम पनि गर्नुभएको थियो। त्यस्तै हाम्रो नेपाल बुढीचाल महासङ्घ केन्द्रीय उपमहासचिव, नेपालको धेरै छ उहाँको परिचय, महिला च्याम्पियन, पहिलो महिला इन्टरनेसनल आर्बिटर, अर्गनाइजर, अब के मात्रै भने अहिले हिमालयन चेस एकाडेमी भनेर आफू जस्तै सक्षम प्लेयरहरू उत्पादन गरिराख्नु भएको छ। मोनालिसा खम्बु, प्लिज सबैलाई एकचोटि हामी ताली बजाएर स्वागत गरौँ। यतापट्टि हाम्रो आयोजक अध्यक्ष हुनुहुन्छ सानुराज बजाचार्य, सबैले श्याम भन्दो रहेछ है। अरू को छ र अघि सुशील चौधरी अघि थिएन, उहाँ पनि हाम्रो आर्बिटर टिममै हुनुहुन्छ, नेपाल बुढीचाल महासङ्घको केन्द्रीय सदस्य। So I request our guest Atanu sir, please few words.
Okay, thank you, Gyanendra Dai, and all the participants here, the organizers of this event, the president of Nepal Chess Federation, associated with Nepal Chess for many years.
In fact, the first ever rating tournament which took place in Nepal, I was one of the organizers of that event. It took place near the Kathmandu Darbar Square, sorry, in the National Chamber of Commerce by Makhan Chess Club. And since then, I have seen transformation of Nepalese chess. Previously, chess was played in Kathmandu as a hobby sport, and only few players would pass time playing chess. But nowadays, I see many children playing chess, many women players here, and chess has become a serious sport in Nepal over the years. So I hope with the enthusiasm of the organizers and the able officials of Nepal Chess, chess will prosper a lot. And from my side, I'll always help Nepalese chess whenever required. Thank you.
Thank you Atalu sir. त्यस्तै हाम्रो सामु अर्को एकजना पाहुना हुनुहुन्छ, खेल पत्रकार, हिमालयन चेस क्लबको सञ्चालक नै हुनुहुन्छ उहाँ, हाम्रो मोनालिसाको हस्बेन्ड राजु घिसिङ राजु सर। अब हाम्रो केशव गुरु, नेपालको एकमात्र फिडे ट्रेनर, अहिले हाम्रो नेपालको सिनियर मोस्ट ट्रेनर, बच्चाहरू पूर्व नेपाल च्याम्पियन हाम्रो केशव श्रेष्ठ गुरु, तपाईँहरूले सबैले चिन्नुहुन्छ उहाँलाई है, नयाँ प्लेयरहरूको लागि मात्रै हाम्रो केशव गुरु। अब चाहिँ यतिको सिरियस माहौल जस्तो देखिरहेको छ, यसो दुई शब्द बोलेर यसो माहौललाई अलिकति रमाइलो गरिदिन म हाम्रो किरण केशी रातामकै दाइलाई अनुरोध गर्दछु, दुई शब्द।
दुई शब्द मात्रै हो र? दुई शब्द भयो, धन्यवाद। सर्वप्रथम यो थापाथली पार्क चेस क्लबले आयोजना गरिरहेको यो अत्यन्त मैत्रीपूर्ण यो कमर्सियल चेसको आज पहिलो दिन हो। यो दुई दिनको लागि के अरे यी लेखिरहेछ 2081 चैत्र 29 र 30 अप्रिल 11 12 2025मा हुन गइरहेको यो अत्यन्तै मैत्रीपूर्ण र उत्साहजनक तरिकाले यो खेल आज सम्पन्न हुनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वास गरेको छु। अहिले मित्र राष्ट्र हाम्रो भारतबाट आउनुभएका चेसका विज्ञहरू हुनुहुन्छ। मैले सबैको नाम त्यो गर्न सकिनँ, तैपनि यहाँ माथि यो एउटा दुईवटा तिन तहको माथि उपस्थित हुनुहुने अत्यन्तै यो चेसको अत्यन्तै विज्ञहरू हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। म चेसमा त्यति साह्रो विज्ञ त छैन, तैपनि अस्ति यो 2 महिना अगाडि मेरो छोरोले अहिले एउटा चेसको चाहिँ यो एपहरू बनाइरहेछ। बङ्गलादेशको एउटा मान्छे र अफ्रिकाको दुईजना मान्छेलाई सहकार्य गरेर एउटा चेसको एपको नयाँ डिजाइन गरिरहेछ। त्यसको सबुतको लागि हामीले यहाँ अस्ति एउटा डेमो पनि गरेर गऱ्यौँ। बाँकी सबै कुरा मलाई थाहा छैन। अब करिब करिब 2 महिनापछि यसको विस्तृत रूपबाट यसको कुन रूपमा जन्मिन्छ त्यो जन्मेको कुरा थाहा पाउनलाई फेरि प्रेस मिट गरेर यसलाई एउटा नेपाली केटोले अमेरिकामा बसेर नेपाली चेसको लागि, ओल्ड चेसको लागि नयाँ टेस्ट पस्किनको लागि अगाडि बढिरहेछ। त्यो पस्किएको टेस्टको स्वाद कस्तो हुन्छ भन्ने कुरो यहाँहरू समक्ष म फेरि यस्तै जमघट गरेर यस्तै कम्पिटिसन गराएर म यहाँहरूलाई जानकारी गराउने नै छु भन्दै र आजको यो अत्यन्तै मैत्रीपूर्ण र एउटा कमर्सियल प्रतिस्पर्धाको यो चेस प्रतियोगितामा सबैलाई बधाई छ। सबैले जित्नु होला, जित्ने उद्देश्य लिएर खेल्नु होला। जित र हार त एकचोटि हुन्छ हुन्छ, तैपनि यहाँहरूको आजको दिन चाहिँ सबैको चाहिँ उमङ्गको साथ चाहिँ यो चेस सम्पन्न होस् भन्दै म सानो एउटा कविता भनौँ, तपाईँहरूबाट मलाई आवाज आउनु पर्यो, कविता भनौँ, तर अलि लामो छ यार, के गर्ने, छेलछेली कविता छ। जे होस् म कविता भन्छु। मेरो कविताको शीर्षक नेताहरूले भाषण गर्दैछन् जनताहरूले सुन्दैछन् है त। अलि लामो छ, धैर्यता गरेर सुन्नु होला, त्यस पछाडि हेर्नु। नेताहरू भाषण गर्दैछन् जनताहरू सुन्दैछन्, नेताहरू भाषण गर्दैछन् जनताहरू सुन्दैछन्, नेताहरू भाषण गर्दैछन् जनताहरू सुन्दैछन्। धन्यवाद।
समापन समारोहमा थापाथली चेस पार्कलाई योगदान दिने विभिन्न व्यक्तित्वहरूलाई सम्मान स्वरूप मायाको चिनो प्रदान गरिएपछि चेस प्रतियोगिताको पुरस्कार वितरण गरिएको थियो।
9मा 9 पोइन्ट। यो खुसी थापाथली चेस पार्क क्लबले 3 चोटि टिम च्याम्पियनसिप जित्दाखेरि जस्तै भयो हामीले। यो पनि नेपालमा इतिहासै छ।
पुरस्कार वितरण समारोह समाप्तिसँगै थापाथली चेस पार्क क्लबले एकाडेमी पनि सञ्चालन गरिरहेको छ। सोको उद्घाटन चाहिँ प्रमुख अतिथि गुरुङले गर्नुभएपछि कार्यक्रम समाप्त भएको थियो।
आजको यस समापन समारोहमा पुरस्कार वितरण गर्न आउनुहुने सम्पूर्ण अतिथिवर्गहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ हामी सबैलाई एउटा एकदम इन्फर्मेसन, हामीले यही महिना यो नयाँ वर्षदेखि हामीले एकाडेमी सुरुवात गरेछौँ, थापाथली पार्क चेस एकाडेमी भनेर। त्यसको लागि पनि म सबै चेस प्रेमी साथीहरू आफ्नो भाइ बच्चाहरू सिकाउन चाहनुहुन्छ भने या सिनियर साथीहरूले सिकाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क राखे हुन्छ। हाम्रो कोचको रूपमा अहिलेको नेपाल च्याम्पियन रुपेश जयसवाल र फिडे मास्टर क्षितिज भण्डारी कोचको रूपमा हुनुहुन्छ।
यतिन्जेल मेरो भ्लगलाई हेरेर साथ दिनुभयो, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।